चिन्न सक्नुहोस्। किनकि हामीलाई यहाँ तपाईँको मण्डली फुटाउन, टुटाउन, लडाउन, बजाउन, झगडा गराउन आएको होइन, मात्र बिरामीलाई प्रार्थना गर्न आएको है। बुझ्दै हुनुहुन्छ? किनकि सबैजना निको हुनुपर्छ। अहिले कहाँ कहाँ निको भयो चेक गर्नु, खुट्टा चेक गर्नु,
मेरो यो घुँडा चाहिँ निको भएको छैन।
अरू छाती पोल्ने निको भयो,
अहिले भटभटी पोलेको थियो, अहिले हल्का भइरहेको।
पेट फुलिने केही आराम भएको जस्तो छ?
पेट चाहिँ अलिक यहाँ गरम गरम
पेटमा हात राख्नु एकचोटि, आँखा बन्द गर्नु, पेटमा तपाईँको हात राख्नु, पेट फुलिने बिरामी अहिले नै त्यो पेटको अल्सर हो। त्यो खुट्टा पोल्ने दुख्ने बिरामी अहिले नै छोडिदिए। ओरी बाला शाखाला अहिले नै पुरा निको भएको घोषणा छु, चङ्गाइ भएको घोषणा येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्तिले, आमेन।
Jesus, hallelujah. Jesus पवित्र Jesus.
चेक गर्नु अहिले। अहिले
हड्डी निको
छोडो, दुखेको छ कि छैन चेक गर्नु। त्योभन्दा पनि पर हिँडेर आउनु त सजिलो हुन्छ, जानु त सर निर्धक्क निको भएको छु भनेर हिँड्नु। ल आउनुहोस्, येशू ख्रीष्टमा तपाईँ निको भइसक्नुहुन्छ, हिँड्नुहोस्। अहिले के छ तपाईँलाई पोलेको छ, दुखेको छ? अहिले हिँड्दा दुखेको छ?
पोलेको छैन।
प्रभुले चङ्गाइदिइसक्नु भएको छ।
कहाँनिर चाहिँ दुख्दैछ? त्यही हात राख्नु, त्यही हात राख्नु, तपाईँको हात राख्नु। ल यो घुँडा दुख्ने बिरामी, आँखा बन्द गर्नु, घुँडा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, हटिजा हटिजा हटिजा, फ्री। अहिले नै चङ्गाइ भएको घोषणा छु, निको भएको घोषणा छु येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्तिले, आमेन।
Yes.
Check गर्नु अहिले,
Hallelujah.
अहिले अहिले के छ?
7-8 महिना भयो पक्रेको घुँडो त्यो।
रक्त चेक गर्नु, दुखेको छ कि छैन अहिले? 7-8 महिना अस्ति 29 वर्षको औषधि खाएको बिरामीलाई निको पार्नु कि के 7-8 वर्ष भन्नु के अरे? त्यो अघिको आन्टी कति वर्ष अरे? 42 वर्षदेखि बिरामी भएको होइन, अहिले 83 वर्ष लाग्यो अरे।
रत्न आन्टी
अनि विराटमा साह्रो भनेको त्यही सन्चो भयो।
ए त्यो होइन, अर्को रत्न आन्टी क्या यहाँको रत्न केसी आन्टी क्या।
रत्न केसी अरे हौ, म त चिन्दिनँ पनि रहेछु।
ल हौ, ऊ यहाँ हो रत्न केसी
यहाँ पर छ नि त घर।
रत्न केसीलाई क्या, रत्न
आन्टी हो त्यहाँ।
ल
केसी उहाँ गीत हो कि कहाँ हो?
हो हल्का भयो क्या? अनि 7-8 महिनादेखि भन्नु त 38 वर्षको कुष्ठरोगी निको पार्नु भएको छैन भन्छ। यूहन्ना 5 अध्याय पढ्नु पढे सुनाउनु। हालेलुया, होइन?
येशू जिउँदो हुनुहुन्छ। हालेलुया।
हालेलुया। अनि के अरे सबै चेक गर्नु अहिले, खुट्टा पोल्ने दुख्ने बिरामी निको भएको छैन
अलिक रमरम पोलेको थियो
त्यहाँनिर
पैतालो।
दुइटैमा हो। ल आँखा बन्द गर्नु। पोल्ने बिरामी म तँलाई श्राप दिन्छु, तँलाई आज्ञा गर्छु येशू ख्रीष्टको नाममा। खुट्टा पोल्ने दुख्ने बिरामी येशू ख्रीष्टको नाममा हटिजा, हटिजा।
येशूको नाम, येशू ख्रीष्टको नाममा, येशू प्रभु तपाईँ धार्मिक हुनुहुन्छ प्रभु।
येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले, बालाको चोटले, येशू ख्रीष्टले बगाउनु भएको रगतले निको भएको घोषणा Free, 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 निको भएको घोषणा छु येशू ख्रीष्टको नाममा पवित्र आत्मा शक्ति, आमेन।
Jesus, hallelujah.
चेक गर्नु त अहिले।
शीतल भयो।
ल उठ्नुहोस् त एकचोटि, यता हेर्नु, म तपाईँलाई सोध्छु, तपाईँलाई शरीरमा प्रार्थना गर्नुभन्दा अगाडि के के समस्या थियो भन्नु त? के के भइरहेको थियो शरीरमा अहिले
पहिला
अहिले
प्रार्थना गर्नुभन्दा अगाडि?
के के दुखेको थियो?
दुख्न के अब यस्तो भटभटी पोलेको, गरम टनटनी भएको थियो।
छाती पोलिरहेको थियो, गरम भइरहेको थियो, टनटन भइरहेको थियो, निको भयो?
निको भयो हल्का।
तपाईँको खुट्टा पोलिरहेको थियो, खुट्टा दुखिरहेको थियो, प्रार्थना गरेपछि निको भयो?
हजुर,
साँच्चीकै निको भएको?
परमेश्वरमा हुनुहुँदो रहेछ, निको पार्ने हुँदो रहेछ।
परमेश्वर महान हुनुहुँदो रहेछ, विश्वास लाग्यो? ल प्रभुलाई ताली बजाउनुहोस् एकचोटि।
विश्वास
हालेलुया।
हालेलुया। ल प्रभुलाई ताली।
विश्वास हो, आफ्नो बस विश्वास हो होइन,
हो ल ठिक छ, निरन्तर प्रार्थना गरिदिनु दाजु ल श्रीमतीको लागि हात समातेर है।
विश्वास हो।
देख्नुभयो चमत्कार हुँदो रहेछ।
प्रभुले विश्वासमा परेकालाई छुटकारा दिनुहुन्छ।
हालेलुया। मलाई छल्नु होला कि जिउँदो येशू ख्रीष्टलाई छल्न सक्नुहुन्न है। पढ्नु ल निरन्तर बुढीसँग, बुढीको साथमा बसेर। परमेश्वरले दिनुभएको बुढी भनेको करङ हो नि त होइन? तपाईँको आफ्नो शरीरको करङ निकालेर फाल्न सक्नुहुन्छ? त्यस्तै आफ्नो बुढीलाई पनि करङ सम्झेर साथमा मिलाएर राख्नु।
सँगै प्रार्थना गर्ने, बाइबल पढ्ने, ल है, अगाडि बढ्नुहोस् है। ल, तपाईँलाई पनि त्यही भएर शरीरमा समस्याहरू आइरहेछ।
निको भएको गवाई बाँड्नुहोस्, त्यो राम्रो।
ल, के समस्या आएको छ
अरूलाई सुनाउनुहोस्।
प्रभुलाई सुनाउनुहोस्, आफू निको भयो गवाई बाँड्नुहोस्।
तपाईँले सुन्नु। टाउको कुरा नगर्नु, टाउको त तपाईँको दुख्छ नै, तपाईँको दुख्दैन भने पनि टाउको
अनि
प्रभुले सित्तैमा चङ्गाई
दुख्छ है, टाउको दुख्छ बेला बेला
अरू बाँड्नु भने आफ्नो आशी पाइन्छ।
गर्नुभयो।
टाउको दुख्छ।
टाउको त दुखिरहेकै छ, दुखेको छ, काम गर्दा
अहिले पनि दुखेछ? कता यो साइडमा दुखेको हो?
यस्तो
छोडिदिनु, छोडिदिनु, अहिले निको पाएँ।
छोरालाई खाना पकाउन भएर कता हिँड्नु।
अनि हालेलुया। अनि अर्को के हुन्छ? हालेलुया। तपाईँलाई पनि हो। हालेलुया। धेरै जिउ दुख्दो रहेछ तपाईँको, धेरै जिउ दुख्दो रहेछ, मान्छेले कुटे जस्तो होइन?
दुख्छ, दुख्छ भयो। हजुर
हालेलुया। यस्तो जिउ दुख्दो रहेछ तपाईँको।
प्रभु।
अनि हालेलुया, पेट पनि दुख्दो रहेछ त तपाईँको।
दुख्छ
हालेलुया, साँच्चीकै हो?
साँच्चीको।
हालेलुया, हालेलुया। अनि तपाईँलाई वाक वाक पनि लाग्दो रहेछ त, हो? साँच्चीकै हो?
साँच्चीको
हालेलुया, हालेलुया, हालेलुया। अबदेखि निरन्तर प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ।
गर्छु।
बाइबल पढ्नु भनेको चाहिँ प्रभुलाई आदर गर्नु, प्रार्थना गर्नु भनेको चाहिँ प्रभुलाई आदर गर्नु। हरेक समय प्रभुलाई काम गर्दा पनि धन्यवाद दिनु हाम्रो, किनकि परमेश्वर चाहिँ हाम्रो हरेक कुराको धन्यवादको स्तुति, आराधना, प्रशंसाको योग्य चाहिँ हाम्रो येशू ख्रीष्ट मात्र हुनुहुन्छ है। ल, अनि हालेलुया। तपाईँको हातहरू पनि दुख्ने हुँदो रहेछ त बेला बेला है।
हुन्छ त, दुखेर यस्तो
हालेलुया। खुट्टा पनि तपाईँ झमझमाउने दुख्ने हुँदो रहेछ।
ए खुट्टाको त कुरै नगर्नु, सहिरहेकै छु।
हालेलुया। अहिले चाहिँ तपाईँलाई के भएको छ? खुट्टादेखि टाउकोसम्म चेक गर्नु, उठ्नु, के भएको छ अहिले?
यस्तो यस्तो दुख्छ, यस्तो दुख्छ, यस्तो दुख्छ, यो कम्मर त त्यो भाँचे जस्तो
अहिले पनि दुखिरहेको छ? अहिले यहाँ प्रभुले निको पारेको देख्नुभयो?
यस्तो
अहिले प्रभुले सबैलाई निको पारेको देख्नुभयो? देख्नुभयो नि होइन?
देखेँ।
तपाईँ पनि निको हुन चाहनुहुन्छ?
म निको हुन चाहन्छु,
निको हुँदो रहेछ, विश्वास लाग्यो?
विश्वास लाग्यो।
ल, अब तपाईँको पालो, तपाईँलाई प्रभुले चङ्गाइ गरिदिनुहुन्छ। अब आँखा बन्द गर्नु, हात उठाउनु माथि स्वर्गतिर, स्वर्गको परमेश्वरलाई भन्नु मसँग, प्रभु येशू,
यस, हालेलुया। पवित्र आत्मा
प्रभु येशू, म मेरो शरीरको सबै रोग बिरामीबाट निको हुन चाहन्छु।
म मेरो शरीरको सबै रोग बिरामीबाट निको हुन चाहन्छु। मेरो सबै रोग बिरामी निको पार्ने
Jesus,
मेरो रोग निको पार्ने तपाईँ प्रभु येशू ख्रीष्ट मात्र
तपाईँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ।
Jesus,
हुनुहुन्छ।
आमेन।
आमेन।
ल, आँखा बन्द गर्नु, ध्यान प्रार्थना भएकै छैन, तपाईँलाई मैले भन्नु मात्रै लगाएको। आँखा बन्द गरेर हात उठाउनु। अहिले नै तुरुन्तै पवित्र आत्मा त्यो छोरामाथि दया गर्नुहोस् भयो, त्यो छोरालाई स्याहार्नुहोस् भयो। ओ राबा शाखा राबा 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 राबा। टाउको दुख्ने बिरामी, ढाड दुख्ने बिरामी, पेट दुख्ने बिरामी, खुट्टा दुख्ने पोल्ने बिरामी, पेट दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु।
Jesus, पवित्र
चक्कर लाग्ने, टाउको दुख्ने बिरामीहरू, हो खुट्टा दुख्ने बिरामी, शरीरको सम्पूर्ण रोग बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु। अहिले नै तुरुन्तै हालिजा, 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 फ्री। येशू ख्रीष्टले खानुभएको कोराको चोटले यो टाउको दुख्ने बिरामी निको भएको घोषणा गर्छु। यो ढाड दुख्ने बिरामी निको भएको घोषणा गर्छु। पेट दुख्ने बिरामी निको भएको घोषणा गर्छु। हात दुख्ने बिरामी निको भएको घोषणा गर्छु। खुट्टा दुख्ने बिरामी निको भएको घोषणा गर्छु। खुट्टादेखि टाउकोसम्मको सम्पूर्ण बिरामी निको भएको घोषणा गर्छु। चङ्गाइ भएको घोषणा गर्छु अहिले नै तुरुन्तै येशू प्रभुको नाउँमा पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नु, चेक गर्नु, अहिले के के निको भयो चेक गर्नु। सबै नढाँटी भन्नु, तपाईँले ढाँट्नु भयो भने प्रभुले देखाउनुहुन्छ फेरि।
सर यस्तो दुख्छ।
हात दुख्ने निको भयो चेक गर्नु, त्यहाँ दुखेको। खुट्टा दुख्ने चेक गर्नु,
यहाँ खुट्टा छ र यहाँ दुख्छ अलिक।
अलिक कम भन्ने होइन।
हजुर।
ल फेरि आँखा बन्द गर्नु, हात उठाउनु। ल हालेलुया। हातलाई उठाउनुहोस् तपाईँले माथि। यो हात दुख्ने बिरामी, ढाड दुख्ने बिरामी, पेट दुख्ने बिरामी, खुट्टा दुख्ने पोल्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु। म तँलाई आज्ञा गर्छु, येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले अहिले नै तुरुन्तै त्यो ढाड दुख्ने बिरामी निको भएको घोषणा गर्छु, निको भएको घोषणा गर्छु। हो रा बाबा बाबा, छोड्दे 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 छोड्दे।
पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको छुटकारा।
हरेक बिरामी ढाडबाट छोड्दे, पेटबाट छोड्दे, खुट्टाबाट छोड्दे, हातबाट छोड्दे, टाउकोबाट छोड्दे, अहिले नै फ्री free free, निको भएको घोषणा गर्छु, निको भएको घोषणा गर्छु।
ओ Jesus, Jesus, Jesus,
अहिले तुरन्तै येशू प्रभुको नाउँमा पवित्र आत्मा शक्तिले आमेन। चेक गर्नु अहिले फेरि कहाँ कहाँ के के भइरहेको छ चेक गर्नु। ढाड हजुर त्यहाँ दुखिरहेछ, सरेछ।
यहाँ सरेछ।
अहिले खुट्टा चेक गर्नु,
येशूको नाममा,
खुट्टा ठिक भयो। हात चेक गर्नु,
हात पनि दुखेन,
हात पनि ठिक भयो। पेट चेक गर्नु,
दुखेको छैन।
पेट पनि दुखेको छैन, ठिक भयो।
हालेलुया।
टाउको चेक गर्नु,
प्रभुको स्तुति होस्। हालेलुया।
त्यहाँ दुख्यो, टाउको चेक गर्नु, टाउको पनि निको भयो। ल अब आँखा बन्द गर्नु। ढाड, तँलाई ढाड दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु।
उल्टा पवित्र
त्यो कुइरा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु।
होस्।
अहिले नै छोड्दे।
हालेलुया। प्रभु
हाडिया हाडिया येशू ख्रीष्टको नाममा
सारा
येशूको नाममा, येशूको नाममा, येशूको नाममा।
हाडिया हाडिया फ्री फ्री फ्री।
पिता पुत्र पवित्र आत्मा परमेश्वर एउटै परमेश्वर।
निको भएको घोषणा छु। यो कुइना दुख्ने बिरामी
येशू।
यसै
फ्री, निको भएको घोषणा छु। येशू ख्रीष्टले खानुभएको कोराको चोटले, येशू ख्रीष्टले बगाउनु भएको रगतले निको भएको घोषणा छु।
फर्केर आउनेछ।
फ्री अहिले तुरन्तै येशू प्रभुको नाउँमा पवित्र आत्मा शक्तिले आमेन।
तिमीहरूको जति छ त्यति चाहिँ टाढा पठाई यीशु प्रभुको
आमेन।
चेक गर्नु, फेरि ढाड चेक गर्नु, हजुर दुखेको छैन। कुइना चेक गर्नु, हात चेक गर्नु है, अहिले निको भयो। ल यता हेर्नु, यहाँ हाम्रो दाजुको टाउको दुखिरहेको थियो, हात दुखिरहेको थियो, ढाड दुखिरहेको थियो, पेट दुखिरहेको थियो, खुट्टा दुखिरहेको थियो, घुँडा दुखिरहेको थियो। सबै बिरामी प्रभुले अहिले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै निको पार्नु भएको छ। हो, निको पार्नु भएको हो।
निको पार्नु नानी निको भएको हो।
अलिक साह्रो बोलिनु। ल प्रभुलाई ताली बजाउनुहोस्।
हालेलुया।
हालेलुया। ल ल बस्नु, ल बस्नु, एकचोटि बस्नु, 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 एकचोटि बस्नु, बसेर कुरा गरौँ।
मैले औषधि नखाएर जान्छु नि।
प्रार्थना गर्ने बेला मात्रै म उठाउँछु कि म कहाँ मेरो आफ्नै दाजुलाई कहाँ दुःख दिन्छु होइन। म दुःख दिनुलाई तपाईँहरूलाई आएको होइन, तपाईँहरूको लागि प्रार्थना गर्न लागेको। मलाई प्रभुले अघि बिरामीहरू देखाउनु, अहिले हाम्रो भाइलाई सोधेँ होइन को चाहिँ छ त हौ भनेर सम्झिँदै हुनुहुन्छ।
हालेलुया।
उहाँले दुईजना चाहिँ सम्झिनु भएको छ, दुईजना सम्झेको त कति हुनुहुँदो रहेछ है, अझै कति छन् अझै मण्डली, अरू पनि मण्डलीमा गवाई बाँड्नु होला।
हजुर
गवाई बाँड्ने समय दिँदै दिँदैन मण्डली।
कहिले काहीँ दिन्छ नदिँदैन,
समय
र पनि मेरो छ समय, म गवाई बाँड्छु भने म चाहिँ मेरो नाम नलिनु।
माग्नुपर्छ।
एकजना खै को मान्छे आएको थियो, जस येशू ख्रीष्टको नाममा प्रार्थना गरेको प्रभुले मलाई निको पार्नुभयो, यसरी गवाई दिनु, मेरो नाम लिनै पर्दैन, किन मेरो प्रचार गर्नलाई म आएको होइन है।
पऱ्यो।
येशू ख्रीष्टको नाममा पिता पुत्र पवित्र आत्मा शक्तिमा प्रार्थना गर्ने।
मेरो प्रचार गर्नु नगर्नु थाहा छैन, मेरो प्रचार नगर्नु, तर प्रभु येशूको प्रचार गर्नु।
प्रभुले निको पार्नु।
आमेन भन्नु न हौ, कि मेरो प्रचार गर्नुहुन्छ?
आमेन।
अघि कहाँ हाम्रो दिदी कसले भयो? ए तपाईँले निको पार्नुभएको प्रभुले। मसँग चङ्गाइ छैन है, ममा चङ्गाइ भन्दा भोलि रत्न लिम्बूको नाममा विश्वास गर्दै हिँड्ने भइगयो नि त, हो कि होइन?
हो।
येशू ख्रीष्टमा मात्रै छ चङ्गाइ। अहिले तपाईँलाई दुखिरहेछ?
मेरो त यति खुट्टा जस्तै खुड्कीले पनि छिर्नु हुँदैन, यसरी ठ्याक्क यसरी पलेट गरेर बस्नु हुँदैन, यसरी दुखेर फेरि बसेको ठाउँबाट टोइलेट गएर उठ्न हत्ते पर्छ।
अहिले पनि दुखिरहेछ है? ल एकचोटि उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। ल ठिक छ, ल प्रभुले तपाईँलाई चङ्गाइ दिनुहुन्छ, उठ्नु।
अनि यति दुख्ने चाहिँ उहिलेदेखि नै हो मेरो।
ल ठिक छ, उठ्नु त, उठ्नु एकचोटि। देख्नुभयो नि चमत्कार, निको हुँदो रहेछ।
देखियो देखियो देखियो, निको हुँदो रहेछ मजाले।
तपाईँ पनि अब निको हुन चाहनुहुन्छ?
म त एकदम निको हुन चाहन्छु नि, यो औषधि खानु नपरोस् न।
ल प्रभुलाई धन्यवाद। अब सुन्नु, ल ल अब अहिले तपाईँले खुट्टादेखि टाउकोसम्म चेक गर्नु, कहाँ कहाँ दुखाइ भएको छ।
हजुर
तपाईँ नढाँटी भन्नु, फेरि प्रभुले देख्नुहुन्छ सबै कुरा।
टाउको दुखेको छैन मेरो, यो खुट्टा चाहिँ दुख्छ, यहाँदेखि उँधो दुख्छ, खुड्कीले छिर्नु हुँदैन, दुखिरहेको छ।
त्यहाँ दुखेको छ, राइट, अहिले पनि दुखिरहेछ। अनि यो खुट्टा
बस्नु हुँदैन, बस्नु यो चाहिँ त्यति दुख्दैन, तर बसेर यसो यसो दुख्छ।
त्यो दुख्छ, तपाईँको समस्या त छ।
टोइलेट गएर उठ्नु हुँदैन।
अनि यो पाटा चाहिँ तपाईँको अहिले के छ?
यो पाटो त मेरो पहिल्यैदेखि नै दुखिरहेको, प्रार्थना गरेर 3 महिना निको भएको, फेरि बल्झेको।
दुखिरहेछ दुखिरहेछ अहिले पनि? अहिले पनि दुखिरहेछ?
औषधि खाँदा दुख्दैन, तर अलिअलि दाग बसेको जस्तो यस्तो ट्याममा भएको हुन्छ यहाँ।
होइन, अहिले चाहिँ दुखेको छैन। अहिले औषधि खानुभएको छैन नि?
अघि बिहान खाएको, खाएको छैन, खाएको छैन।
अहिले त खानुभएको छैन, बेलुका खाने छ
बेलुका खाना बिहान बिहान मात्रै खान्छु, महँगो छ त्यसो कारण।
बिहान बिहान। ल ल ठिक छ। ल है, औषधि डक्टरको महाडक्टर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हो कि होइन?
हजुर हुनुहुन्छ,
बोलेर सारा सृष्टि रच्नु भएको विश्वास गर्नुहुन्छ होइन?
हजुर
उहाँको वचनद्वारा चाहिँ सारा सृष्टि रचियो, वचनमा लेखिएको छ नि त होइन?
हजुर हजुर
यो कुरा हामी विश्वास गर्छौँ। हामीले उहाँलाई नदेखे पनि हामी अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी विश्वास गर्छौँ होइन?
हजुर हजुर।
हालेलुया। तपाईँलाई यहाँ अझै पनि अप्ठ्यारो भएको छ।
अप्ठ्यारो हुन्छ, यति अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
हालेलुया। अनि तपाईँलाई हालेलुया, तपाईँ सुन्नु,
एकपट्टि मात्रै मुटु सरेको मेरो, एकपट्टि मात्रै, यता बज्दैन, यता मात्रै बज्छ।
होइन मुटु त एकपट्टि त हुन्छ सबैको। सुन्नु, अनि के अरे तपाईँलाई म के कुरा भन्छु भने हालेलुया हालेलुया।
रिसलाई कन्ट्रोल गर्नु। तपाईँको नि रिस ज्यादा उठ्छ नि, फेरि ज्यादा धेरै रिस उठ्छ तपाईँलाई।
ज्यादै भोमरी उठ्छ।
मसँग त रिसाउनु भएको छैन नि, त्यही भएर त हाँसिराख्नु भएको छैन।
होइन, म रिसाएको छुइनँ।
हस्, हस्, हस्।
ल ठिक छ, अब तपाईँलाई प्रभुले हाँस्ने नै बनाउनुहुन्छ, हँसाउनु नै हुन्छ। तपाईँको बिरामी निको पारेर हँसाउनुहुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
ल हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। तपाईँले मसँग केही शब्द बोल्नु ल। प्रभु येशू भन्नु, म मेरो शरीरको सबै बिरामीबाट निको हुन चाहन्छु।
प्रभु येशू, म मेरो शरीरको सबै बिमारबाट निको हुन चाहन्छु।
प्रभु, मैले तपाईँको चमत्कारलाई देखेँ, अब मेरो पालो आएको छ।
प्रभु, मैले तपाईँको चमत्कारलाई देखेँ, अब मेरो पालो आएको छ।
म माथि दया गर्नुहोस् प्रभु, म निको हुन चाहन्छु।
म माथि दया प्रभु, निको हुन चाहन्छु।
तपाईँले मात्रै मेरो रोग बिरामी निको पार्न सक्नुहुन्छ।
तपाईँले मात्रै मेरो रोगलाई निको पार्न सक्नुहुन्छ।
आमेन। ल आँखा बन्द गर्नु, प्रार्थना भएको छैन, यति मात्रै म प्रार्थना गर्न जाँदैछु।
आमेन। हजुर।
पवित्र आत्मा, यो छोरामाथि दया गर्नुहोस्, यो दाजुमाथि दया गर्नुहोस् बुवा। ओ रा बा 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 बा।
दया गर्नुहोस् पवित्र आत्मा, प्रभु येशू दया गर्नुहोस्।
यो छाती दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु। छातीको बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु। यो बन्धनहरू खोलिजा, खोलिजा।
दयाको खानी पवित्र आत्मा, पवित्र आत्मा दयाको खानी पवित्र आत्मा तपाईँले नि प्रभु, ओ जिजस तपाईँले चङ्गाई।
शैतानको बन्धनहरूलाई म टुक्रा टुक्रा बनाउँदैछु। यो घुँडा दुख्ने, खुट्टा दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा श्राप दिन्छु। तँलाई पवित्र आत्माको आगोले जलाउँछु अहिले नै। हटिजा, हटिजा, पे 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 पे। निको भएको घोषणा गर्छु अहिले तुरुन्तै। होरी बाला बा शेखेरेबे। यो पेटको बिरामी, ढाडको बिरामी, शरीरको सम्पूर्ण रोग बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु। हटिजा। येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले यो दाजुको सम्पूर्ण रोग बिरामी निको भएको घोषणा गर्छु। छातीको बिरामी, घुँडाको बिरामी, कम्मरको बिरामी, पेटको बिरामी, सबै बिरामी निको भएको घोषणा गर्छु। येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले, येशू ख्रीष्टले बगाउनु भएको रगतले हरेक बिरामी निको भएको घोषणा गर्छु। पे पे अहिले नै निको भएको घोषणा गर्छु येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको शक्तिले। आमेन।
आमेन।
चेक गर्नु खुट्टाको अहिले
हालेलुया,
अहिले अहिले येशू ख्रीष्टको नाममा।
हो, निको भयो।
आमेन। उफ्रिनुहोस्।
छाती चेक गर्नु, केही हल्का भएको छ?
हल्का भएको छ, हल्का भएको छ,
छ। हजुर, निर्धक्क सास फेर्नु, निको भएको छ।
निको भएको छ, निको भएको छ,
प्रभुलाई धन्यवाद।
अब यता
निको भएको छ।
हालेलुया।
यो यसो गर्नु हुँदैन, यो दुखेको छ, यति यति दुख्छ।
यति दुखेछ। ल ल ल ल, यो पनि निको पार्नुहुन्छ प्रभुले।
अनि खेलाडी गर्ने 1500मा किनेर पनि ल्याएँ।
आँखा बन्द गर्नु, आँखा बन्द, ल ल आँखा बन्द गर्नु।
हजुर
हालेलुया। हात दुख्ने बिरामी म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु अहिले नै तुरुन्तै हटिजा।
ओ जिजस, हालेलुया। पवित्र आत्मा।
येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले निको भएको घोषणा प्री प्री चमत्कार भएको घोषणा गर्छु।
यसै घडी निको भएको। हालेलुया।
छोडिदे येशू ख्रीष्टको नाममा, पवित्र आत्मा शक्तिले निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा। आमेन। चेक गर्नु, चलाउनु, हजुर, उठाउनु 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 उठाउनु।
हजुर हजुर
हालेलुया।
यस।
ल यता हेर्नुहोस्, यहाँ हाम्रो दाजुको छाती दुख्ने बिरामी थियो, धेरै औषधि खानुभएको थियो है,
हजुर।
भन्नु
निको भएको थिएन, अहिले निको पार्नुभएको छ। यो हात दुख्ने नचल्ने बिरामी थियो, अहिले प्रभुले निको पार्नुभएको छ। खुट्टा घुँडा दुख्ने बिरामी निको पार्नुभएको छ प्रभुले।
के दुख्यो?
साँच्चीकै निको पार्नुभएको दाजु हो, प्रभुले निको पार्नु हुँदो रहेछ।
एकदम साँच्चै निको पार्नु, निको पार्नु, निको पार्नु।
ल प्रभुलाई ताली बजाउनुहोस्।
ताली बजाउँछ।
हालेलुया, हालेलुया। ल सबैले
कति मिनटमा पार्नुभयो त?
हजुर,
कति मिनटमा, कति सेकेन्डमा अहिले?
भएर 2 सेकेन्ड जति।
आमेन, हालेलुया।
आमेन, हालेलुया। सबैले ताली बजाउँछ।